अस्ति आएर चाहिँ यहाँ हाम्रो अगाडि तिमी बरु मलाई सामान दिनु पुरा ब्याज नि पर्दैन, म लिँदैन, म त्यस्तो छैन, त्यो केही उस गर्दिनँ भने अहिले फेरि जम्मै माग्यो क्या। त्यस्तो
काम गरेको बेला मुख बोल्ने हो र नि।
अब त्यत्रो त्यत्रो पैसा हुने भए त हामी कुन सा हाम्रै सामान अड्काएर बस्थ्यौँ र यार।
सामान कोठामै छ। कस्तो लाख कस्तो लाख
सुन्नु मन लाग्यो किन आयो भनेर।
रौँ दाइले।
त्यो मसँग भिडियो बनाउँदिनँ भने होइन, के लाग्यो त फेरि
अँ भइहाल्छ नि, किन बनाउने र,
भनेको उसले भिडियो बनाउनु भनेको।
भइहाल्दैन, बनाउँदिनँ।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। सो अहिले चाहिँ दिउँसो 3 3:30 भयो। बिहानभरि म अलिक भएन, त्यो भएर भ्लग नि गरेन। सामान ल्याएको नि, सामान ल्याएको थियौँ, बालुवा, सिमेन्ट अनि रड। त्यही भ्लग गर्न पाएन, सामान झारेको। सो अहिले चाहिँ दिउँसो खाली भएको छ, मामा नि हुनुहुन्न, रिदम नि छैन। सो भ्लग स्टार्ट गरेँ मैले। बालुवा यहीँ हो यहाँ आज त नि, नत्र ट्र्याक्टरले इँटा नि त्यो हाम्रो अगाडिको ढुङ्गा नि ल्याइदिन्थ्यो के अरे, यहाँ फस्यो।
ट्र्याक्टर फसेर बोक्न पऱ्यो भने
अब बोक्न अब काम बढ्यो झन् एउटा। सो यी गाइज हेर्नुहोस्, आज अगाडि प्लास्टर गरेको। सो सरी, मैले भने अघि नै नि, मोबाइल नपाएर मैले भ्लग गरिनँ भनौँ। मेरो मोबाइल छ न त छ, नभए होइन, राम्रो आउँदैन। अब यहाँ बाँकी छ, यहाँ चाहिँ लास्टमा उब्रेको हाल्ने भनेर हो। पहिला चाहिँ अगाडि त भयो, अब यहाँ चाहिँ के अरे पाली हाल्नलाई त्यही अब ढुङ्गा नि ओसार्न छ। सो पहिला बालुवा चालौँ है त, बालुवा चालौँ
कालो माथि नै निलो भइयो।
हो त है। बल्ल अलि ठिक देखियो घर। एक कुन्टा क्रिम रोल खाइयो, अब धमधम हान्ने। अब चिसो बोतलको पानी, क्रिम रोल, अब काम हान्नुपर्छ यहाँ।
भयो अब यहाँ त
बालुवा अब नि ओसारौँ पहिला चालेर, अनि त्यसपछि ढुङ्गाको पालो। यहाँ हिजो सब पैसा के अरे सहयोग आएको देखाएर रहेछ साहुहरू ल्याङ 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 ल्याङ।
फोन गरेर फोनले भनेर पैसा लिएर अहिले भर्खरको भर्खर बेलुका आउँछु रे, 6 बजी आउँछु।
अनि अस्ति आएर के भन्छ, अस्ति आएर चाहिँ यहाँ हाम्रो अगाडि तिमी बरु मलाई सामान दिनु पुरा ब्याज नि पर्दैन, म लिँदैन, म त्यस्तो छैन, त्यो केही उस गर्दिनँ भने अहिले फेरि जम्मै माग्यो क्या।
आइज भन् क्या
त्यस्तो
काम गरेको बेला मुख बोल्ने हो र नि। माग्यो अरे अनि दिएनस् भने 3 महिनाको भाडा तिर्दै भन्छ।
घर भाडा लाग्छ 12,000 उनीहरूको।
12,500
अब घर त्यत्रो त्यत्रो पैसा हुने भए त हामी कुन सा हाम्रै सामान अड्काएर बस्थ्यौँ र यार।
सामान पानी मागेर
अनि झ्याउ यार, एउटा उस भयो फेरि अर्कोबाट ल्याङफ्याङ हुने कि, अलिकति खुसी त हुँदै नहुने हामी त।
म पनि खान्छु। मुसाको टुस निकालिदिएँ मैले,
एक सेकेन्डको खुसीले अनि आउँछ दिनभरिको दुःख, फेरि टेन्सन।
मुसा निकालिदिएँ।
जसरी पनि लियो भने दिनु पर्ने भयो।
अब त ऋण यति अनि ऋणले हाम्रो टाउको दुखाइ भइरहेको
के यो 10-20 हजारले गरेर हो के, 1.5 लाख जति हुने हो भने त सानो सानो ऋणहरू तिरिन्थ्यो, दाईको ठुल्ठुलो ऋण रहन्थ्यो, त्यसलाई ब्याज तिर्दै राख्दै गर्ने।
झ्याउला नि यार। घर पुरा भएन मेन कुरो,
घर बनाएर नि के अनि मनमा शान्ति छैन, टेन्सन
ल्याङफ्याङ भइरह।
तनाव तनाव।
टिकटक बनाउने हो तपाईँले, यहाँ मा गर्नुपर्छ।
हुन्छ,
लाज लाग्छ।
आमाले फेरि हग्नु लाग्नु भयो।
बालै बालो हाल्यो, के धेरै हाल्छ पर्दैन।
एक ट्र्याक्टर बालु हाल्नु भयो।
अस्तितिर हग्यो भए त बालो पनि भन्नु पर्दैन।
ए आमा जाम बन्यो मन कसले हो पल्टन लौरे रे।
अहिले हामीले बालुवा चालियो गाइज, किनकि पानी परेर भिज्यो भने चाल्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ, अहिले सजिलो भयो, अस्ति कति गाह्रो भएको। के गर्ने, भिडियोमा यसो पैसाहरू देखाऊँ भने साहुहरू फोन गरेर हैरान, अर्काले दिएको बिचरा मायाले दिएको, उनीहरूले के गर भनेर देखाउनुहुन्छ,
देखाउनै पऱ्यो फेरि, भन्नै पऱ्यो।
कन्ट्रोभर्सी हुन्छ नि त।
साहुहरूले बुझ्दैनन्, कमाउला तिर्ला, दिमाग खराब, दिनकै कुरा फेरेर उता।
कहिले के बोल्छन् कहिले के बोल्छन् झ्याउला नि। आश लागिहाल्छ मान्छेले ऊ भनेर भनेपछि त यिनीहरू त राम्रो रहेछ, ब्याज लिन्न भनेर अब फेरि पछि जम्मै मागेपछि त हामीलाई नि त चित्त पुगिहाल्छ नि भनेर यस्तो चाहिँ हान्छौँ।
एक एउटा कुरा बोल्दैन।
पारिदिने। कति भयो? 7 बोरा भयो बालुवा। अब अझै 7-8 बोरा
मकै भाँचिदियो,
त्यसपछि हुन्छ।
मकै निकालेर खान्थ्यो।
क्लस्टर गर्नलाई हो क्या। ल मम्मीहरूले चाहिँ अहिले चाहिँ 2 बोरा भयो सँग अब हुने हाल्दै हुनुहुन्छ। मैले चाहिँ मामालाई ओसार हाल बोकाइदिँदैछु। मामाले भित्र लानुभयो, रिदम होमवर्क गर्न गयो के अरे, लगाउने मान्छे भएन। ल ल लाँदै कति बोरा भयो? 2 4 6 7 8 9 10, 10 बोरा भयो ठ्याक्कै। 10 बोरा चाहिँ चालिसकेको छ यहाँ भुइँमा छ अझै। यति भएपछि भुइँलाई त पुग्यो के अरे। अनि अझै अगाडितिर नि हाल्न पऱ्यो, अगाडि अनि पछाडि नि बढी भयो भने हाल्ने भनेको, पुग्यो भने पछाडि नि टाल्ने। के अरे गाइज, हिजो हामीलाई त्यो पैसा दिने पुऱ्याइदिनु भएको उहाँ चाहिँ पुऱ्याइदिन आउनु भएको हो काका चाहिँ, अनि पैसा चाहिँ बाहिरबाट आएको हो, अनि उहाँले चाहिँ पुऱ्याइदिन मात्र आउनु भएको हो। सो मैले हिजो भिडियो हालेँ के अरे, उहाँको फोटो देख्नु भयो नि त उहाँले, अनि मेसेज गर्नुभएको थियो, कल गर्नुभएको थियो कि फोटो त मेरो आएछ, उता उहाँको दाइ भाउजूको हो नि त, दाइ भाउजूले दिनुभएको। अझै कम्युनिटीमा हालिदियो फोटोहरू उहाँको फ्यामिलीको बाहिरको ठुल्बा ठुली आमाको। सो हिजो आउनु भएको चाहिँ काका, अनि उहाँले चाहिँ पैसा हामीलाई पुऱ्याइदिन आउनु भएको भनौँ।
आउनु भएको चाहिँ काका हो।
त्यसले दिदी पनि आज आउनुभयो।
हेलो, अहिले के के ल्याइदिएको थिएन हौ भने हौ।
के हो त्यहाँ? यहाँ छ गाइस मासु मासु आँप लिएर आउनुभयो
पाकेन क्या, पाकेको खानु, काँचो खानु हुन्न।
त्यो के हो आँपको मासु, आँपको अचार, आँप अनि
अचार बोलेको सुनेन।
मासु
बाँकी भ्लगर नै राम्रोसँग गर्दैन, त्यो रिदम चोर फटा, उसको मोबाइल भएर होला नि हामीलाई एक्लैको मलाई।
गरे होइन।
रिदमले के अरे आलु है, रिदमले त आलु मसिनो आलु भन्छ हौ, कालो कालो आलु रे।
कालो कालो आलु।
त्यो त जङ्गलमा फल्ने आलु हो नि त नि, माटोमा फल्ने आलु।
अब बसाल्ने केमा बसाल्ने? फ्राई गर्ने हो?
फ्राई गर्ने।
फ्राई गर्ने हो त?
म्यासेज गरेको थिएँ त मैले, ग्यास चुल्हा पठाइदिएन भनेर अटो अटो त्यहाँ तल लगेर अनि
साँच्ची हो? फ्राई गर्ने हो कि त्यो गर्ने हो? त्यो
फ्राई गर्ने हो।
पानी हालेर मिक्स गर्ने हो? पानी हालेर गर्ने?
पानी नहालिकन फ्राई गर्ने हो।
ए तेल हालेर
तेल हालेर। म जान्थेँ के रे, ढुङ्गा टुटुटु उठाइदियो। म बोरामा धेर जान्थेँ, म बोरामा अप्ठ्यारो हुन्छ कि बोरामा त्यो निकाल्न पर्ने छ क्या त्यहाँ।
त्यो पनि यहाँनै भयो यार।
रिदम खै त बोल्दैन तिमी त, लाटा हो क्या हो।
बोल्छ।
बोल्छ यस्तो हो, दिदीले यस्तो ल्याउनु भयो उस्तो ल्याउनु भयो भन्नु नि त, दिदीलाई हामी धेरै अल्तायो। रिदम चाहिँ मोबाइल पायो भने लाटो हुँदो रहेछ है, मोबाइलमा मोबाइल बिना चाहिँ बाठो हुन्छ है। है के भयो?
कालो आयो, कालो आयो, कालो आयो, कालो आयो।
हाँ बोलेको बुझेन, सुनेन मैले त। हो त्यसरी बोल नि त नि ल। मैले तिमीलाई के ल्याइदिएको थिएँ त अनि?
त्यो सोधै त्यति हो।
तिमीलाई मैले के ल्याइदिएको थिएँ?
चिज बोल
चिज भयो। म ठुल्ठुलो पनि पाएन क्या यहाँ ल्याइदिएको यहाँ त पसलमा नै।
त्यो उसले भन्छ बरु त्यो कुरकुरे
के थिएन कि यस्तै मसिनो, म 10-10 रुपियाँ खालको मात्रै थिएँ, त्यही ल्याइदिएको मैले।
नभए चिप्स, चिप्स नि थिएन।
के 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 थियो अनि मैले यही ल्याइदिएँ। मासु भन्दा नि एकदम मिठो, कस्तो टेस्टी हुन्छ क्या।
त्यो बारीबाट नगए नि हुन्छ यार सर्प।
कहाँ
अहिले भर्खर बगाल सर्प गयो, भर्खर
तितो भयो मासु खाने।
यो होला करेलाको बिउ यस्तो यो
तिते करेलाको बिउ यो उसको के अरे फर्सीको बिउ भन्नु।
फर्सी, फर्सीले त यस्तै खाइन्छ,
त्यसै खानु हुन्न क्या, त्यो फल्यो भने कति धेरै खानु हुन्छ।
फर्सी मिठो हुन्न।
भोलि पछि कम्ता खानुहुन्छ।
बरु एउटा रोपे नि हुन्छ नि, एउटा रोप्यो भने इन्फाइनाइट हुन्छ, 100 भन्दा पनि बढी हुन्छ। एउटा रोप्यो भने, एउटा रोप्यो भने 100 भन्दा पनि बढी हुन्छ। रोक्ने एकचोटि गाइस, रोक्ने। यहाँ फर्सी रोपेको छ नि, उम्रियो फर्सी रोपेको मैले खाइ।
बोडीहरू पनि देखाउनु न, बोडी।
बोडी इटाउ कहाँ गयो फर्सी रोपेको मैले? यहीँ रहेछ गाई चाहिँ फर्सी मैले रोपेको।
साने आलु मेकअप आलु कस्तो रहा, कस्तो रहा
रुन मन लाग्यो किन आयो भनेर।
रौँ लागेको।
तिमी त मसँग भिडियो बनाउँदिनँ भने होइन, के लाग्यो त फेरि
अँ भइहाल्छ नि, किन बनाउने र,
भनेको उसले भिडियो बनाउनु भनेको।
बनाउँदिनँ बनाउँदिनँ।
नबनाऊ,
भिडियो बनाइन र हजुरले।
केही फरक पर्दैन नबनाए, मन भए बनाऊ, मन नभए केही फरक पर्दैन।
यता हेर नि त नि,
एक्लै भए नि गर्छु म। अँ पानी खाने हो?
तिमी धेरै नखाउ त, पछि पछि मारिन्छ अब मैले।
गाह्रो हुन्छ अरे के उस गर्न,
फुट्छ क्या पोटस पोटस।
जम्मै च्याउ फुकाएर अनि
आलु हो के?
आलु हो रे आलु। रिदम चोर हो। के हो त?
पुन्मकारो
हो चोर हो रे नि तिमी त।
हो, पुन्मकारो हो, पुन्मकारो।
होइन किन ल म यो काट्छु, अब तिम्रो काम यहाँ देखाउने। के उयो ल ल
अब दिदीले काट्नुहुन्छ।
म काट्छु, पहिला म उयो काट्छु।
के काट्ने? ए पल्किन्छौ हो, हुन्छ। म फेरि हेरेर बस्छु, कुकुरले खाइदिन्छ नि त मासु।
बलियो मान्छे
यहाँ त्यहाँ घाउ साउ देखेन, यहाँ निलो भएछ अलिअलि, त्यो ठोकेर हड्डीमा परेछ क्या, कस्तो दुख्यो यार।
कहाँ
म त हँसाइ नि पाएन लु, म त यही
यसरी हँसिया त हुन्छ
आस्यो?
त्यही हो त खाटमुनि,
पाएन,
यसरी दुख्यो, हड्डीमा पऱ्यो जस्तो लाग्यो। त्यो गाह्रो हुन्छ नि यस्तो के है उता त्यो चर्चको के पछाडि भित्तामा ठोकेको यहाँ कस्तो दुखेछ
उठेको भर्खरै।
अघि बिहान हो, भित्र हड्डी दुख्यो।
दाइको फेरि हात ठोक्यो अरे।
गर्मी हो कहिले गाइज,
गर्मी छ गर्मी छ, भात धेरै पकाए जस्तो लाग्यो मलाई त।
भोक लाग्यो।
मैले
त्यो के खाएर आएको त?
केही खाएन, कसम से खाएन मैले, खाँदै खाएन।
झुट बोल्ता है। हामी त के, हामी त उस खाएको।
यो च्याउ यस्तो भएछ के,
यता गर क्रिम रोल
वाउ
कहिले?
बिहान ल्याएको थियो त्यो बिहान के तिमीले
ए त्यो
कस्तो रहेछ क्रिम रोल
दुइटा ल्यायो बिहान। यस्तै हो काम भइरहेछ अब घरमा। अब लेबर नहालेपछि आफै लेबर भएर काम गर्नु पऱ्यो, दुईजना मिस्त्री अनि अरू चाहिँ हामीले गरेको जम्मै घरकोले।
पऱ्यो।
अब यति युट्युब भएर बल्ल अलिअलि राम्रो देखेछ घर पनि। अब पाइली हाल्ने छानो चाहिँ त्यही पुरानै टिनहरू हाल्ने हो, एकदमै
ए
सोचेर नाजुक अवस्थाले बनाउनु पर्ने हुन्छ।
के भयो?
ल गाइज, यी जुगुरी आन्टी नै आएछ भरे, हामीलाई ग्यास लिएर आइदियो कि सिलिन्डर, के अरे सिलिन्डर भन्न आएछ चुला। अनि मन्साल चाहिँ के अरे पड्के च्याउ काटिरहेको छिन्, रिदमले लसुन छोडाइरहेको छ, दिपिका चाहिँ टलटल दिएर झन् यसलाई ढुङ्गा बोक्न बोलाएको त झन् बस्या पछि भयो त मम्मी हो त।
पड्केछ ढुङ्गामाथि बस्यो ढुङ्गा।
यसको आमा धन्न ढलेन अरे हिजो, किन किन थाहा छैन। अनि लोकल कुखुरा देखायो होला मासु।
आमा अनि कस्तो भयो के
मम्मी नि खुसी हुनुभएको थियो, मम्मी नि खुसी हुनुभएको थियो। अनि मम्मीको भिडियो एउटा कुरा है, मम्मीको भिडियो हेरेर चाहिँ रुनु भएको थियो है।
ए तपाईँको भिडियो हेरेर मनिषाको मम्मी रुनु भएको थियो अरे के? उठ्छ कुकुर, तिमीहरू यस्तो बानी नगरे भिडियोमा बाबु है, तडुटा अलिकति संस्कारी हुने गर।
पाएको हो। ओइ पड्के चाहिँ आउनु पलाइसकेछ त जङ्गलमा।
यताको होइन, सौराको हो,
मान्छे त सबै खाइसक्यो।
ए
सौराबाट ल्याएको हो
ए
यसरी म त है ढुङ्गा यस्तो देख्यो भने त ढुङ्गा हो कि यस्तो हो भन्छु नि, चिनिनँ साँच्ची।
नछुन् है, हात आउँदैन, धुँदैन म अब।
हिजोको भएर बाफिएर होला है कोही कोही भएको। यो हाम्रो जङ्गलमा पनि पलायो होला है,
अँ
होला के अरे खै।
डढेलो लाएको लाएको ठाउँमा त होला।
टढेलाको ठाउँमा मात्रै हुन्छ यसरी।
अँ अँ
जा छिटो ल।
होइन, मामासँग ग्यास लिन जाने रे।
ए
जाँदैन आज भोलि नाच भिडियो बनाउन।
अलि यहीँ काम भ्याएन के, यहीँ अब जाने होला नि अब कहिले एक दुई हप्तामा।
ए
हेलो, यहाँ हेर्नु न निको मा पकाउनु तपाईँले, म बोल्दिनँ अब।
अनि हेलो
हेलो बच्ची, खै हेलो गरेको बाबु?
होइन
हेलो हेलो, हेर्नु नबोलेको, खै हेलो गरेको? हेलो गर्नु न यसरी हात दुइटाले, छिटो दुइटाले हेलो।
तिन तिन उतापट्टि
औ च्याउ त गजबको भएछ त, गजबको
कसले मार्यो?
डढेछ क्या हौ, मासु जस्तै हुन्छ यो च्याउ त हौ।
1 2 म दौडाउने।
म चाहिँ च्याउ पकाउँदैछु आज।
आहा,
रिदमले चाहिँ फर्स्ट टाइम खान्छ है यो च्याउ, कहिले नि खाएको थिएन।
म नि हाँक लगाएँ फर्स्टमा तिमी बिहानको म फर्स्टमा, तिमी
मासु लोकलको मासु त्यसको चाहिँ झोल बनाएर खाने हो।
म तिमी सिएस ऱ्याङ्कको फर्स्टमा, तिमी सिएस ऱ्याङ्कको सेकेन्डमा।
यता बनाउँदा बनाउँदा फेरि। हेलो नानी, लाजले भुत्तुक्कै कि किन हो कि यस्तो विधि मस्केको हो क्या भनेको कि किन हो कि किन वाइ?
मलाई सम्झिने धेरै मान्छे छन्, त्यही भएर लाज लाग्यो कि मलाई।
को को होला बरीलाई नि त।
उनकोबाट भन्दै
बाबासँग बोलेर मेरो च्याउ पनि डढ्यो। रिदम
हजुर
आऊ त,
आयो नानी नानी
गर नि त ल। अब मसला हाल्छु कि म, टक्क खान परेन। अनि यसमा चाहिँ अलिक धेरै मसला हाल्नुपर्छ के, ठस्स बनाउँछ। त्यहाँ मैले टेक्यो भने मारिन्छ है।
ब्लर खायो अलिअलि।
अँ अँध्यारो भएर हुन्छ पनि होइन। तिमी खान्छौ नि?
मैले खान्छ।
ल ल उता लडेको हो, ल देऊ न।
दिपिका चाहिँ लड्यो मोती भएर धान्न सकेन। होइन दिदी,
तिमीले गर्ने भने त नि,
कहाँ गर्ने म त्यस्तो मोतीले फेरि नगर्ने
किन त हुँदैन?
नगर्ने।